कुमारी माता भन्ने बित्तिकै हाम्रो चाहिँ श्री तलेजु भवानीको साक्षात देवीको रूपमा मानिएको प्रतीकको रूपमा कुमारी देवी हो। यो विश्वभरमा नै यो कहीँ पनि नभएको हाम्रो जीवित देवी कुमारी भनेर विश्वमा नै चाहिँ एकदम प्रचार प्रसार भइआएको छ र जीवित देवी भन्नासाथ एकदम शक्तिशाली, एकदम अदृश्य शक्तिको एकदम भण्डार भएको देवी हो। यो हाम्रो नेपालमा मात्र नभइकन सारा संसारले नै देवी मानेको कुमारी भगवान हो। यो एकदमै महत्त्वपूर्ण हाम्रो देवी कुमारी माता हामीले मानिआएका छौँ। कुमारी माको हाम्रो अब बौद्ध परम्परा अनुसार, हिन्दू परम्परा अनुसार चाहिँ यो शाक्य कुलकी गौतम बुद्ध शाक्य वंश भएको हुनाले वंशको आधारमा हामीले चाहिँ यो शाक्य परिवारबाट लिइन्छ। हाम्रो चाहिँ करिब करिब चाहिँ यो काठमाडौँमा हाम्रो कोट एरिया छ। कोट एरियामा हाम्रो 16वटा शाक्यहरूको मात्र विहारहरू छ, जुन विहारमा हाम्रो एकदम 3 पुस्तासम्म चाहिँ क्लियर भएको शाक्यहरू मात्र भएको विहारहरू छ। त्यो शाक्य विहारहरूबाट चाहिँ नि बच्चाहरूको चाहिँ नि चिनाहरू हामीले चाहिँ नि सेलेक्ट गर्छौँ, कलेक्सन गर्छौँ। अब आउने सालमा चाहिँ नि अब कुमारी भइराखेको वर्तमान कुमारीको अब अवकाश दिने बेला भइसकेको छ। अब तपाईँहरूको बच्चा कस्तो कोही छ भन्दाखेरि तपाईँहरूले चाहिँ चिना हामीलाई ल्याइदिनु भनेर हामी चिना सेलेक्ट गर्छौँ। त्यो कलेक्सन गरिसकेपछि अनि हामी एउटा हाम्रो टिम हुन्छ, त्यसमा 6-7 जनाको टिम हुन्छ। तलेजुको पुजारीहरू, पञ्चबुद्धहरूको, कुमारीको चिराइदार, गुठी संस्थान लगायत विभिन्न त्यो शाक्य महाविहार सङ्घको टिमहरू बसेर त्यसमध्ये कुन राम्रो छ भनेर हामीले छनौट गर्छौँ त्यसमा। अनि त्यो फेरि हामी गुठी संस्थान पठाउँछौँ। गुठी संस्थानबाट फेरि अब त्यो पञ्चाङ्ग निर्णायक समितिबाट नेपाल संस्कृति मन्त्रालयमा पठाउँछ त्यो। अनि त्यहाँबाट छनौट प्रक्रिया फेरि त्यहाँ अर्कै किसिमले गरिन्छ उहाँहरूले। त्यो सबै हेरिसकेपछि त्यसबाट दुईवटा सेलेक्ट भएर आउँछ, दुई तिनवटा सेलेक्ट भएर आउँछ। अनि लास्टमा चाहिँ त्यसमा चाहिँ कुमारी माताको लागि भनेर फेरि एउटा त्यसमा अझ पनि गैर चाहिँ त्यसमा चाहिँ अध्ययन गरेर एउटा सेलेक्ट हुन्छ। त्यही सेलेक्ट भएको लागि चाहिँ कुमारी मातालाई चाहिँ त्यो आधार मानेर चाहिँ कुमारीको चाहिँ चयन गराउने त्यो आधार मानिन्छ। अनि हाम्रो बडा दसैँको दिनमा, महानवमीको दिनमा तलेजु मन्दिरमा पुरानो कुमारीलाई यहीँ हुन्छ, नयाँ कुमारी हुने बच्चालाई तलेजु मन्दिर लगेर त्यहाँ पूजाआजा गरिकन विधि विधान अनुसार पूजा गरिकन यहाँ कुमारी घरमा ल्याइन्छ बाजागाजासहित। अनि यहाँ भएको कुमारी, पूर्व कुमारी भन्नु पर्यो, पूर्व कुमारीलाई चाहिँ राजकीय सम्मानका साथ बाजागाजा सबै राखेर धुमधामका साथ उहाँलाई विदाई गरिन्छ र नयाँ कुमारीलाई यहाँ स्थापना गरिन्छ। यसरी चाहिँ नयाँ कुमारी र पुरानो कुमारीको समन्वय यसरी चाहिँ चलिआएको छ आजसम्म। त्यसो भए यो कुमारी माता जीवित देवीलाई चाहिँ अब पहिला पहिलादेखि अब सिस्टम चेन्ज भएको बेलामा चाहिँ नि गुठी संस्थान मात्र नभइकन राजदरबारबाट हेरिन्थ्यो सबै काम कुराहरूको लागि यहाँ होइन, त्यस्तो भइराखेको। अब यो अब देशको परिस्थिति चेन्ज भइसकेपछि अहिले काठमाडौँ महानगरपालिकालाई हेर्ने काम गरेको छ। जस्तै अब पहिला संस्कृति मन्त्रालयबाट हेरिन्थ्यो, केन्द्र सरकार भन्छ, अब स्थानीय निकाय सरकार आइसकेपछि स्थानीयले जिम्मा दिइसकेको छ। अहिले इन्द्रजात्रा लगायत चाहिँ नि अरू अरू यहाँ गर्नुपर्ने गतिविधिको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग दिन्छ भन्दाखेरि गुठी संस्थाले पर्व पूजाको लागि दिइआएको आजसम्म यथावतै छ। त्यो हाम्रो मल्लकालीन अब भन्नुपर्दाखेरि अब जयप्रकाश मल्लले जब कुमारीको स्थापना गरियो त्यो बेलादेखिको दरबन्दी अहिलेसम्म कायमै छ, त्यसमा कुनै थपघट गरिएको छैन। अब हाम्रो चाहना अनुसार यो कुमारी मात्र नभइकन कुमारी, गणेश, भैरव लगायत जति पनि यहाँ देवी देवताहरू छन् उहाँहरूको एउटा भनाइ छ कि यो समय परिस्थितिले आकाश छोइसकेको छ, त्यसले गर्दाखेरि परिमार्जित गरेर चाहिँ नि दिइआएको चाहिँ नि गुठी संस्थाले दिइआएको बजेटमा थप गरेर चाहिँ नि दिनुपर्ने भन्ने आवश्यकता देखेको छ हामीले चाहिँ नि। यही हाम्रो चाहिँ माग त्यो पनि छ। अहिले कुमारीको लागि छुट्टै पहिला राजदरबारबाट हेर्ने गरिन्थ्यो भन्दाखेरि 32 सालदेखि नै यो कुमारीको चाहिँ नि शिक्षाको लागि हामी चिताइदार परिवारले नै छुट्टै नै व्यवस्था गरेको थियो त्यसको लागि 32 सालदेखि नै। अनि फलस्वरूप पछि जाँदाखेरि यो कुरा प्रचार भइसकेपछि यो जनमानसमा पनि आउनुपर्छ भनेर भएपछि अनि 32 सालबाट त्यस्तै 40 साल आउँदाखेरि चाहिँ नि राजदरबारबाट नै छुट्टै नै कुमारीको लागि अध्ययनको लागि भनेर छुट्टै व्यवस्था गरेको थियो। त्यहीबाट चाहिँ नि कुमारीको लागि चाहिँ चाहिने अध्यापनको लागि खर्च बेहोरिन्थ्यो। त्यहाँबाट पछि चाहिँ अब समय बितेर जाँदाखेरि अब नेपाल सरकारले जिम्मेवारी लिएको छ त्यसको लागि। अब यहाँ हाम्रो कौशी टोसाखाना भन्छ नेपाल यो निर्विधि भरण व्यवस्थापन कार्यालयलाई जिम्मा दिएको छ। अब कुमारीमा अध्ययन अब अध्यापन चाहिँ कुमारी घरमै हुन्छ। यहाँ कुमारी घरमा चाहिँ 12 बजेदेखि 4 बजेसम्मको यो क्लास पढ्ने चाहिँ यो अध्यापनको कार्यक्रम हुन्छ। अनि महिनाभरिको चाहिँ नि बिलहरू चाहिँ नि वार्षिक गरेर चाहिँ नि यो स्कुलको बिल आउँछ। त्यो स्कुलको बिल चाहिँ अब त्यो निर्विघ्न भरण व्यवस्थापन कार्यालयमा चाहिँ नि स्कुलले पेस गर्छ। त्यही अनुसार चाहिँ नि नेपाल सरकारको त्यो अब निर्विघ्न भरण व्यवस्थापन कार्यालयबाट स्कुललाई चाहिँ पेमेन्ट गरेर त्यसरी यो कुमारीको शिक्षाको लागि व्यवस्था अहिले भइआएको छ। कुमारी वर्तमान भएर बस्दाखेरि पुरा हाम्रो 24 घन्टा कुमारीको सेवा गरेर हामी बसिराखेकै भयो। अनि हामीलाई नै थाहा भएर चाहिँ नि यो अब यहाँबाट अवकाश लिएर गइसकेका कुमारी माताहरूलाई नेपाल सरकारबाट बजेट चाहिँ एकदम न्यून मात्र दिइराखेको छ। भन्दाखेरि अहिलेको हिसाबले जम्मा महिनाको उहाँहरूलाई चाहिँ नि 6000 रुपियाँ कि कति, त्यो पनि बल्ल बल्ल चिटाइदारकै चाहिँ प्रयासले चाहिँ त्यति हुन गएको छ। तर त्यति मात्र नभइकन यो 2058 सालमा चाहिँ नि त्यो बेला महानगरपालिकाको कार्यकारी हाम्रो चाहिँ नि लक्ष्मण अर्याल, उहाँको मैले नाम जहिले पनि लिने आवश्यकै हुन्छ मलाई। उहाँ चाहिँ यहाँ इन्द्र जात्राको बेलामा आउनुभएको बेलामा चाहिँ उहाँले एउटा माग राख्नुभयो कि कुमारी माहरूको लागि मैले के गर्नु आवश्यक छ भनेर उहाँले त्यस्तो मलाई सोध्नुभयो। सोध्ने बित्तिकै मलाई धेरै खुसी लाग्यो। ल सर, तपाईँले गर्ने हो भने पूर्व कुमारीहरूको लागि केही व्यवस्था छैन, उहाँहरूको लागि मासिक भत्ता दिइदिनु भन्दाखेरि कति दिने भनेर त्यही अन स्पटमै मलाई भन्यो उहाँले। भन्ने बित्तिकै मैले मासिक 10,000 रुपियाँ राखिदिनु भनेर भनेपछि ल गौतमजी, म यसको लागि नेपाल सरकारले हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट हाल्छु, यो सकेसम्म मैले यसमा कोसिस गर्छु भनेर जानुभयो। उहाँले पछि गएर उहाँको बजेटमा हालिदिएपछि त्यो पास भएर आयो। त्यो पास भएर आइसकेपछि उहाँले यति खुसी भएर त्यो दसैँको बेला भयो, इन्द्रजात्राको बेलामा उहाँले त्यो भन्नुभएको थियो, मैले भनेको थिएँ इन्द्रजात्रा सकेपछि दसैँ त एक महिनाको फरक छ, एक महिनापछि त्यो उहाँको पास भइसकेको रहेछ। पास भएर मलाई 10:30 बजे, त्यो पनि महानवमीकै दिनमा मलाई 10 बजे मलाई फोन गर्नुभयो। कुमारी माको हनुमान ढोका सवारी भइराखेको थियो बेलामा मलाई फोन आयो, गौतमजी ल मैले महानगरपालिकामा यत्रो यत्रो समय बिताएर चाहिँ मैले काम गर्दाखेरि पनि कुनै निकायले मलाई धन्यवाद दिएन। आज मैले कुमारी माको चाहिँ तपाईँले भने जस्तै मैले बजेट राखेर पास गर्दाखेरि मलाई देश विदेशबाट चाहिँ धन्यवाद आइरहेको छ, कति खुसी भएको छु भनेर मलाई भन्नुभयो। त्यसको लगतै आजसम्म उहाँले त्यो बजेट राखेर गइसकेपछि अहिले त्यो 10 महिनाको 10,000 12 लाख 12 1,20,000 मासिक हुन्छ, वर्षको हुन्छ। त्यो रकम चाहिँ पूर्व कुमारीहरूको हातैमा यही कार्यक्रम गरेर हामीले दिन लगाएका थियौँ। अनि त्यहाँबाट पछि फेरि गणेश र भैरवको लागि पनि चाहिन्छ भनेर हामी भनेपछि गणेश र भैरवको लागि पनि महानगरपालिकाले व्यवस्था गरेको छ र अहिले आएर त्यो 10,000मा बढेर अहिले 15,000 पुगेको छ। पूर्व कुमारीहरूको लागि भन्दाखेरि श्री गणेश श्री भैरवको लागि 12,000 गएको छ। यो एउटा एकदमै ठुलो चाहिँ नि काम चाहिँ हामी चिटाइदारी परिवारले गरेको हामीलाई महसुस लागेको छ र यो एकदमै सबै देवी देवताहरूलाई हामीले धन्यवाद पनि दिएको छ। पहिला पहिला त राख्ने लगतहरू छैन, त्यो गुठी संस्थानसँग पनि छैन, किन भन्दाखेरि यो त धेरै पुरानो भन्दाखेरि 300 वर्ष पुरानो इतिहास भनेर भन्छ। तैपनि अब 90 साल अगाडिसम्मको चाहिँ नि रेकर्डहरू कसैसँग पनि छैन। अब 90 सालको रेकर्ड पछि चाहिँ हामीले रेकर्ड राख्ने गरेको छौँ। तर चाहिँ 2065 सालमा हामीले चाहिँ 250औँ रथयात्रा, श्री कुमारीको रथयात्रा भनेर 250औँ वर्ष हामीले मनाएका थियौँ। त्यसमा चाहिँ अन्दाजी चाहिँ नि कुमारीको चाहिँ नि 6-7 वर्षको एभरेजको हिसाबले गर्दाखेरि अहिलेको कुमारी चाहिँ नि करिब करिब चाहिँ नि 38 नम्बरमा चाहिँ पुगेको जस्तो मलाई लाग्न आउँछ है। 38औँ स्थानमा चाहिँ कुमारी स्थापना त्योदेखि अहिलेसम्मलाई पुगेको भन्ने कुरा अनुमान गरिएको छ। अब आर्थिकको कुरा गर्नु पर्दाखेरि श्री कुमारीको चाहिँ वार्षिक चाहिँ 13 पटक बाहिर सवारी हुन्छ इन्द्रजात्रा लगायत। अब इन्द्रजात्रामा 4 पटक चाहिँ बाहिर सवारी हुन्छ, अरू बेलामा चाहिँ अब 9 पटक चाहिँ बाहिर सवारी गर्नुपर्छ हामीले कुमारी माको। अब त्यस्तो बेलामा चाहिँ नि अब गुठी संस्थानले चाहिँ नि त्यो पूजाआजाको लागि दरबन्दी दिएको त्यो छुट्टै नै छ, त्यो दरबन्दी कायमै छ। तर पनि इन्द्र जात्राको लागि सबभन्दा गाह्रो भनेको हामीले चाहिँ नि यहाँ जात्रा इन्द्र जात्रामा हो। अब त्यत्रो जात्रा, ठुलो जात्रा, रथ यात्रा गर्नुपर्ने त्यो भएको हुनाले हामीले चाहिँ अब सरकारले चाहिँ 65 सालमा पनि एकचोटि आन्दोलन भएको थियो, दिएको बजेट चाहिँ अब मितव्ययता अप्नाउनु पर्यो भनेर भनेको बेला त्यो बेलामा पनि अलिकति आन्दोलन भएको थियो। त्यो बेला अनि तत्कालीन चाहिँ अर्थमन्त्री हाम्रो बाबुराम भट्टराईजी हुनुहुन्छ, उहाँले सबै गुठी गहनालाई बोलाएर संस्कृति मन्त्रालयमा राखेर त्यहाँ कुरा भइसकेपछि त्योभन्दा पहिले नेपाल सरकारले चाहिँ 3 लाख मात्र दिएको थियो 29वटा गुठी खलःको लागि, त्यो छुट्टा छुट्टै लिन गइराखेको थियो, त्यो पनि समयमा नपाउने। अनि यो 65 सालमा आन्दोलन भएपछि सबै निकायलाई एकै ठाउँमा राखेर संस्कृति मन्त्रालय अन्तर्गत इन्द्र जात्रा व्यवस्थापन समिति खडा भयो। त्यो व्यवस्था भइसकेपछि त्यो बेला नेतृत्व हाम्रो केन्द्रीय मानन्धर सङ्घबाट नेतृत्व गरेको थियो। त्यसो 65, 66, 67 सालमा चाहिँ नि त्यो समितिको अध्यक्ष हाम्रो केन्द्रीय मानन्धर सङ्घको अध्यक्ष भएको थियो। 67 सालपछि चाहिँ मेरो जिम्मेवारीमा आइपुग्यो र त्यहाँदेखि मैले चाहिँ नि ह्यान्डल गरेर अहिलेसम्म आएको छु। र तर चाहिँ अब त्यो बढ्दै बढ्दै जाँदाखेरि अहिले 13 लाख पुगेको छ त्यो त्यहाँबाट सुरु भएर। तर पनि त्यो पर्याप्त रकमले चाहिँ जात्रा चलाउन गाह्रो भएको हुनाले मैले आफैले पनि एउटा खाका तयार गरेर इन्द्र जात्राको लागि परोन्टोसम्म चाहिँ एउटा अक्षय कोषको व्यवस्था गर्नुपर्छ भनेर तत्कालीन चाहिँ राष्ट्रपति हाम्रो पूर्व राष्ट्रपति रामवरण यादवजी हुनुहुन्थ्यो, उहाँले गएर हामीले निवेदन गरेपछि उहाँले चाहिँ एकदम इन्ट्रेस्ट राख्नुभयो, हामी यो गर्छौँ भनेर भन्नुभयो र 5 करोडको अक्षय कोषको लागि त्यो फरवार्ड भयो पेपरहरू। त्यहाँबाट हुँदा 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 अहिलेको अवस्थामा अहिले वर्तमान सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीज्यूलाई पनि हामीले त्यही कुरालाई निरन्तरता दिइसकेपछि गएको चाहिँ नि करिब करिब 8 महिना अगाडि हाम्रो संस्कृति मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ योगेश भट्टराई, उहाँसँग बसेर छलफल भयो हाम्रो, एकदम सौहार्दपूर्ण वातावरण भयो। त्यसको लगतै काठमाडौँ महानगरपालिकाको प्रमुख हाम्रो विद्यासुन्दर शाक्य र मलाई नै सम्मानीय राष्ट्रपतिज्यूले राष्ट्रपति कार्यालयमा बोलाएर 1 घन्टासम्म यो अक्षय कोषको बारेमा हाम्रो छलफल भएर त्यसको लगतै 2 हप्तापछि होटल येलो प्यागोडामा सबैजना निकायहरू बसेर त्यो चाहिँ एउटा निर्णय गर्ने अवस्थासम्म पुग्यो। त्यसले गर्दाखेरि अब इन्द्र जात्राको लागि 5 करोडको अक्षय कोष हामीले पाएका छौँ। तर पाएर पनि अहिले यस वर्ष चाहिँ हामीले त्यो रकमबाट काम अगाडि बढाउन पाएको छैन। फेरि पनि अब पहिला नेपाल सरकारले दिएको रकम जुन त्यो 13 लाख रुपियाँ दाम त्यो पनि हामीले लिन पाएको छैन आजसम्म पनि। इन्द्र जात्रा सकिसक्यो। तर पहिला इन्द्र जात्रा हुनु अगाडि नेपाल सरकारले हामीलाई चाहिँ बोलाउँथ्यो, जात्रा आइसकेको छ रकम लिन आउनु भनेर। तर स्थानीय निकायले जिम्मेवारी दिइसकेपछि न हामीलाई कसैले बोलाएको छ, न कसैले चाहिँ तपाईँको इन्द्र जात्रा आइसकेको छ कसैले चिन्ता पोखेको छ। हामी व्यवस्थापन समितिलाई धेरै गाह्रो। तर पनि म जस्तो केटाहरू हामी सबै गुठी खलामा चाहिँ यङ स्टार भएको हुनाले सबैले कुरा बुझेको हुनाले अब नेपाल सरकारले दिने रकम त आइहाल्छ नि, हामी जसरी भए पनि राष्ट्रको पहिचान भएको जात्रा हामीले मनाउनु पर्छ, यसलाई खलबल गर्नु हुँदैन भनेर हामी एक आपसमा छलफल गरेर यस वर्ष पनि हामीले कोरोनालाई चाहिँ अगाडि साक्षी राखेर होइन, कोरोना पनि हामी बच्नु छ, आफ्नो संस्कृति पनि बचाउनु छ, जात्रा पनि गर्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भनेर एउटा हामीले एउटा खाका पनि तयार गर्यो ल। नेपाल सरकारले दिएको मापदण्डमा भित्र बसेर हामीले यस वर्ष जात्रा सुसम्पन्न गरेका छौँ हामीले। त्यसो छ कुमारी माको स्याहार सुसारको लागि अब चिराइदार परिवार हामी करिब करिब 10-11 जना यहाँ बस्नुपर्छ। जसै जात्रामा चाहिँ अब हामी केटाहरूले सबै बाहिरको कामहरू हेर्नुपर्छ भन्दाखेरि कुमारी घरभित्र चाहिँ नि कुमारी माताको हेरविचार गर्ने महिलाहरू हुन्छ, हाम्रो दिदी हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनीहरू हुनुहुन्छ उहाँको सेवाको लागि होइन। अब बिहान हुन्छ पूजा आज सबै तयार गर्नुपर्छ उहाँहरूले। त्यसै गरी तलेजुको पुजारीहरू आउँछ यहाँ पूजा गर्नको लागि, पूजाहरू सबै हामी तयार गर्छौँ, उहाँहरू आएर पूजा गर्नुहुन्छ नीति पूजा। जस्तै पञ्चबुद्धहरू आउँछ यहाँ दैनिक पूजा गर्नको लागि, उहाँहरूको लागि पनि व्यवस्था हामी सबै गर्छौँ। त्यसै कारण अब कुमारी माको लागि चाहिँ अब नुहाइ धुवाइको व्यवस्था, त्यसै गरी खानाको व्यवस्थाहरू सबै, अब लुगाहरू पोसाकहरू सबैको व्यवस्था चाहिँ हामीले गर्दै आइरहेको छौँ। ल कुमारी मालाई चाहिँ त्यस्तै केही असुविधा नहोस् भनेर हामी 24 घन्टा उहाँको लागि सेवामा हामी परिणत भएर बसेका छौँ। हामीले गरेका महसुसहरू हेर्दाखेरि कुमारी माले त्यस्तो कुनै अप्ठ्यारो समय, त्यस्तो कुनै अप्ठ्यारो अवस्था छैन जस्तो हामीलाई लाग्छ। हामीलाई विचार गर्दाखेरि महर्जन भनेर हाम्रो गुठीले नै राखेको छ उहाँहरूलाई, दुईजना छ पालै पालै आउँछ महिनाको, पहिला पहिला यहाँ कुचो लाउने हुन्छ उहाँहरूको मुख्य काम, अनि पूजाहरू चाहिँ थालीहरू चाहिँ माझ्ने हो। अनि अब जात्रापात्रा हुँदाखेरि अब यहाँ पूर्व कुमारीहरूलाई चाहिँ बोलाउन जाने कामहरू उहाँको काम भने खास त्यति मात्रै हो महर्जनहरूको। यहाँ बिहान एकछिन आउँछ, यहाँ कुचो सुचो लाउने, सरसफाइ गर्ने, पूजाको थालीहरू सफा गर्ने, खास मात्र त्यति हो। अरू सबै त हामी चिराइदारी परिवारले नै गर्ने हो।